नमस्कार, सुप्रभात अनि गुड मर्निङ नेपाल। यहाँहरूलाई स्वागत छ हाम्रो कार्यक्रमको अर्को नयाँ संस्करण। र आज शुक्रबारको दिन, सबैजनालाई welcome, good Friday र रेनी मर्निङ। सरिता, गुड मर्निङ, तिमीलाई पनि welcome.
नमस्कार, सुप्रभात, गुड मर्निङ नेपाल। अशिषले एउटा दिनै स्किप गरेछ, उसलाई कति रमाइलो लाग्यो अब आज किन शुक्रबार लाग्यो आज।
ए, आज थर्सडे हो।
By the way, आज बिहिबार।
Oh, I was feeling Friday.
That's good.
Okay
Every day when we come to our set, we feel like either Friday if not Saturday, Samir. होइन, यहाँहरूलाई एकदमै
Samir, तिमीले मलाई स्किप गर्यो।
ठिक छ, फेरि पनि सुप्रभात, गुड मर्निङ। र आज बिहान हाम्रो अब रेगुलर स्केड्युलको कुरा गर्नु पर्दा आज बिहान सूर्योदय 7 बजेर 5 बजेर 19 मिनटमा भएको थियो भने सूर्यास्त 7 बजेर 1 मिनटमा हुनेवाला छ। त्यस्तै गरेर मौसमको के छ हालखबर?
सरिता, मौसमको मलाई हालखबर यति थाहा छ कि म 3 दिन आरामसँग ब्रेक भएर आएको, मलाई पानी पऱ्यो बिहान, त्यही थाहा छ, पानी पर्ने नै वाला छ। हिजो रातभरि मजाले पानी पर्यो, कति पर्यो will update. तर अगेन फेरि पनि अलिकति 2 दिनको ब्रेक जति पछि फेरि पानी पर्ने क्रम जारी नै छ। गर्मी पनि बढेको छ। म्याक्सिमम् एक्सपेक्ट अबाउट 28-29 डिग्रीसम्म म्याक्सिमम् हुन्छ भने हामीले अब आउँदो यो दिन पनि रोकेर दिउँसो पानी पर्ने सम्भावना छ। अहिले केही छिनपछि पनि फेरि पानी पर्न सक्छ, तपाईँले त्यही अनुसारले तयार गर्नुहोला। तर overall it's going to be a good day अनि we have very interesting program lined up. आज हामी एउटा छोटो कार्यक्रमहरूको हाम्रो आजको कार्यक्रम हेरेपछि हामी हाम्रो अतिथिहरूको बारेमा कुरा गर्नेछौँ। कति धेरै म त के अरे आज फ्राइडे,
यी भए हाम्रो आज साँझका हाइलाइट्सहरू। त्यसमध्ये पनि 6:30 बजे सुमनसँग र 9 बजे चाहिँ what the flop हामीहरूको हाइलाइट्स रहेको छ। हामी जहिले पनि भन्ने गर्छौँ कि perks of being on live television, सधैँ आउँछौँ, सधैँ कुरा गरेर आउँछौँ, तर पनि यति रमाइलो हुन्छ कि हामी त कहिलेकाहीँ डे स्किप गरिदिन्छौँ, कहिलेकाहीँ मान्छे स्किप गरिदिन्छौँ। That is fun, you never know what's gonna happen next, किनकि एडिट गर्न मिलेन, काट्न मिलेन।
त्यही त,
ओके,
त्यस त प्रत्यक्ष प्रसारणको यही नै रमाइलो हो। र सरिता, अब धेरै समय खेर नफालिकन आज हाम्रो गेस्टको बारेमा म छोटो इन्ट्रोडक्सन दिइहाल्छु।
एकदम प्लिज।
हामीसँग आज दुईजना गेस्ट हुनुहुन्छ। एकजना हुनुहुन्छ मिसेस मिरा ज्योति, उहाँ चाहिँ जोन्टा इन्टरनेसनलको प्रेसिडेन्ट हुनुहुन्छ र उहाँ सँगसँगै प्रशंसा केसी आउनु भएको छ। उहाँले चाहिँ जोन्टा इन्टरनेसनलबाट नै एउटा इन्टरनेसनल अवार्ड जित्नु भएको छ, लिडरसिप, ग्लोबल लिडरसिपको बारेमा यङ ग्लोबल लिडरको अवार्ड जित्नु भएको छ। यसको बारेमा अझ डिटेलमा कुरा गर्नलाई हामी उहाँहरूलाई निम्ताउँछौँ। हामीलाई हेर्दै गर्नुहोला। एउटा छोटो ब्रेक लिन्छौँ, त्यसपछि हामी उहाँहरूसँग कुराकानी गर्छौँ। छोटो ब्रेकपछि स्वागत छ। अघि मैले भने जस्तै हामीसँग दुईजना गेस्टहरू आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्दै म कार्यक्रम सरिता, प्लिज टेक it.
एकदमै मिराजी, प्रशंसाजी, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार।
मिराजी, समय छोटो छ, म सुरु पनि गरिहाल्छु। यहाँ जोन्टा क्लब काठमाडौँको प्रेसिडेन्ट हुनुहुन्छ, यसको बारेमा अलिकति हामीलाई जानकारी दिनुहोस् न कृपया।
जोन्टा क्लब काठमाडौँ is हामी चाहिँ जोन्टा क्लब इन्टरनेसनलसँग अफिलिएटेड छन् र 100 वर्ष पुरा भइसक्यो जोन्टा इन्टरनेसनल। यसपालि चाहिँ सेन्टिनियल एनिभर्सरी छ। तैपनि नेपालमा आएको 5 वर्ष मात्रै भएछ र अहिले चाहिँ हामी चाहिँ 51जना प्रोफेसनल महिलाहरू छन् जो चाहिँ एडभोकेसी र सर्भिसको लागि हामी काम गर्दै आएका छौँ र हामी विभिन्न कार्यक्रम नेपालमा गर्छौँ, जसमध्येमा एडभोकेसीमा हामीले चाहिँ वुमेन्स एन्टाइटलमेन्ट महिलाको हक हितको लागि चाहिँ सरकारले धेरै सुविधाहरू दिनुभएको छ, तर त्यो सुविधा चाहिँ जनतामा पुगे छैन, हाम्रो महिलाहरूमा हामीलाई नै थाहा छैन। सो हामीले युएन वुमेनसँग, नेसनल इन्फर्मेसन कमिसनसँग मिलेर एउटा बुकलेट निकालेका छौँ र त्यो चाहिँ जनता माझमा, महिलाहरूको माझमा हामी पुर्याउने हाम्रो प्रयास छ एडभोकेसीमा। र अहिले सर्भिसमा चाहिँ हामीले विभिन्न स्किल डेभलपमेन्ट, अडल्ट लिट्रेसी कार्यक्रमहरू चलाइरहेका छन् चितवनमा, मादीमा र प्रिजन इनमेट्स कारागारमा पनि गएर हामीले चाहिँ महिलाहरूलाई हामीले स्किल सिकाउने, सिलाइ सिकाउने, ताकि उहाँहरू चाहिँ प्रिजनबाट फर्किएपछि, कारागारबाट फर्किएपछि आफ्नो जिन्दगीमा चाहिँ इकोनोमिक इम्पावरमेन्ट होस् उहाँहरूको लागि। हामी चाहिँ इकोनोमिक इम्पावरमेन्ट, एडभोकेसी, सर्भिस त्यो सबै काम गर्छौँ।
हजुर।
त्यो मध्येमा चाहिँ हामी स्किल एन्ड लिडरसिप डेभलपमेन्ट पनि हाम्रो एउटा ठुलो कार्यक्रम छ। त्यसमा चाहिँ महिला हिंसा विरोध चाहिँ कार्यक्रम त हामीले गर्नै पर्छ।
हजुर।
हाम्रो 16 डेज अफ एक्टिभिजम भनेर छ, नोभेम्बर 25 देखि लिएर, which is elimination of the violence against women, र 10 डिसेम्बरसम्म त्यो चाहिँ ह्युमन राइट्स डे छ।
हजुर।
यो चाहिँ हाम्रो मस्ट हो, जनता संसारभरि नै यो काम चाहिँ गर्नै पर्छ।
हजुर।
र यो अन्तर्गतमा चाहिँ स्किल र त्यो लिङ्क गरेको चाहिँ हामीले चाहिँ भाइलेन्स त भयो, अवेरनेस क्रिएट गर्यो, तर कसरी कम्ब्याट गर्ने यसलाई भनेर हामीले चाहिँ फाइट ब्याक कार्यक्रम, फाइट ब्याकसँग मिलेर हामीले चाहिँ एसओएस चिल्ड्रेन्स भिलेज, प्रभात स्कुलमा, थानकोटमा, विभिन्न स्कुलहरूमा यस्तो कार्यक्रमहरू हामीले चलाइरहेका छौँ, जहाँ कि भाइलेन्स भयो भने यसलाई कसरी हामीले डिल गर्ने, भोकल, फिजिकल, मेन्टल, कसरी साइकोलोजिकल कसरी डिल गर्ने भनेर हामी बेसिक फाइट ब्याक, कम्ब्याट गर्ने कार्यक्रमहरू हामी गर्छौँ।
हजुर हजुर।
र यसको अलावा हामीले चाहिँ यो भाइलेन्स अगेन्स्ट वुमेनमा चाहिँ हामीले साझा बससँग मिलेर हामीले भाइलेन्स ह्यारेसमेन्ट बसहरूमा जुन हुन्छ त्यसलाई पनि कसरी डिल गर्ने।
हजुर हजुर।
अब हाम्रो धारणा के छ भने अवेरनेस भनेको त कुरा मात्रै गरेर हुँदैन, प्र्याक्टिकल रूपमा गएर हामीले चाहिँ यसलाई डिल पनि गर्न सक्नुपर्छ।
हजुर।
सो बसमा यो 16 डेज अभियानमा, 16 दिने अभियानमा हामीले चाहिँ भिडियोहरू पनि देखाएँ, जहाँ कि यो कसरी जस्तो कोही एकदम नजिक आयो भने यो केटल पोज भनेर पनि छ, त्यस्ता भिडियोहरू एकदम प्रभावकारी भिडियोहरू हामीले देखायौँ पुरा साझा बसमा।
हजुर। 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 हजुर।
र त्यसपछि चाहिँ ड्राइभर र सञ्चालकहरूलाई पनि, कन्डक्टरहरूलाई पनि यसलाई तपाईँहरूले आफ्नो क्याप्टेन अफ the सिप जस्तो गरेर यहाँले चाहिँ यसलाई चाहिँ डिल गर्नुपर्छ भन्ने र फाइट ब्याक उहाँहरूलाई पनि सिकायौँ हामीले।
हजुर हजुर। जोन्टाको यही सम्बन्धमा चाहिँ प्रशंसाजी पनि हामीसँग हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। के अरे यहाँ उहाँले चाहिँ जोन्टा इन्टरनेसनलकै एउटा इन्टरनेसनल अवार्ड जित्नु भएको छ, त्यो तपाईँले त्यो अवार्डको बारेमा र तपाईँको यो एक्सपिरियन्सको बारेमा केही भनिदिनु प्रशंसाजी।
धन्यवाद। सो मैले जितेको अवार्डको नाम चाहिँ Young Women in Public Affair Award हो। अनि त्यो चाहिँ जोन्टा इन्टरनेसनलले चाहिँ दिएको। अनि यो अवार्ड चाहिँ यङ वुमेन्सहरू जो चाहिँ पब्लिक अफेयरमा चाहिँ एसोसिएटेड हुनुहुन्छ होइन, आफ्नो एकाडेमिक्सको साइडमा होइन, उहाँहरूलाई चाहिँ उहाँहरूको कामलाई प्रेज गर्न, रेस्पेक्ट गर्न चाहिँ दिइन्छ होइन। So when I won the award, I was like एकदमै ओभरवेल्म भएको थिएँ। लिस्ट हेरेको थिएँ, अमेरिका थियो, America, Canada, New Zealand, Ghana, France जस्तो देशमा, बिचमा चाहिँ नेपाल थियो होइन। अनि त्यो देखेर कस्तो खुसी लाग्यो होइन। Even though I'm small, like 18 years old हुँदा पनि I can take my country to next level जस्तो रियलाइजेसन भएको थियो। सो या अब 2 years experience with child म्यारेजले चाहिँ I got this award, but अब अझै पनि भविष्यमा चाहिँ जोन्टासँग कोलाबरेट गरेर चाहिँ अझै पनि बालविवाह सम्बन्धी अवेरनेस फैलाउने, इम्पावरमेन्टदेखि लिएर इभेन्चुअली एन्डिङ the child म्यारेजमा चाहिँ will be working.
Okay, फेरि म अलिकति कन्फ्युज भएँ, यो अवार्ड के को लागि पाइएको थियो र किन पाइएको थियो?
हजुर। So I'm a social activist and filmmaker. I have been working against child marriage for more than 2 years now, होइन। म चाहिँ बाल विवाहमा, लतार्ने विवाह, किडन्याप म्यारेजमा चाहिँ काम गरिरहेको छु होइन।
ओके।
लगभग 2 वर्ष भइसक्यो। म चाहिँ रुकुम जिल्लामा चाहिँ काम गर्छु। त्यहाँ गएर अवेरनेस फैलाउने होइन, बालविवाह के हो होइन, अब्युज भनेको के हो, like kidnap marriage, it's a brutal crime, right? त्यसको बारेमा, त्यो बाहेक पनि डिफेन्स टेक्निकहरू सिकाउने त गर्ल्सहरूलाई to make themself safe from sexual abuse होइन। त्यो बाहेक रुल रेगुलेसनको कुराहरू, what are rights, how can you protect it भन्ने जस्ता कुराहरूमा चाहिँ अवेरनेस फैलाएँ। त्यो बाहेक पनि I make documentaries so I can bring this issue to concern authorities. यहाँ आएर जो जो हाम्रो सम्बन्धित उसमा हुनुहुन्छ, ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई हेर्नुहोस्, रुकुमको यस्तो ठाउँमा यस्तो प्रब्लम छ, हामी केही गरौँ भन्ने हिसाबले चाहिँ I also make documentaries and for that I won the award.
Okay, यो मिराजीलाई नै मैले सोधेँ, उहाँ इन्भल्भ यसरी हुनुहुँदो रहेछ, कस्तो थियो क्याटेगोरीहरू, हामीले कुन हिसाबले सेलेक्ट गऱ्यौँ र कुन हिसाबले हामी इन्टरनेसनल लेभलमा पुगेर यो अवार्ड जित्न सफल भयौँ?
हजुर।
अब जोन्टाको विभिन्न कार्यक्रममध्ये हाम्रो भाइलेन्स अगेन्स्ट वुमेनको जुन हामी काम गर्छौँ त्यसमा चाहिँ यो बाइनियम, यो 2 वर्षीय योजनामा चाहिँ हाम्रो prevention of early childhood marriage भनेर हाम्रो मुख्य विषय चाहिँ त्यही हो, त्यसमा काम गर्नुपर्ने थियो। र यसको सिलसिलामा चाहिँ हामीले के थाहा पायौँ भने प्रशंसाको नाम आयो। यसमा काम गर्दै गएको बेलामा, अवेरनेस क्रिएट गर्दै गएको बेलामा प्रशंसा एउटा ग्लोकल टिम हिरो हुनुहुन्छ। अनि उहाँलाई चाहिँ रुकुममा काम गर्ने उहाँको धेरै इच्छा थियो। उहाँलाई रुकुमको बारेमा सबै, उहाँ रुकुमकै हुनुहुन्छ र त्यो हेर्दाखेरि हामीले चाहिँ उहाँलाई सपोर्ट गर्ने, जनताको उद्देश्य पूर्ति गर्नलाई सपोर्ट गर्नुपर्ने जस्तो लागेको थियो र हामीले चाहिँ उहाँलाई सपोर्ट गरेर उहाँ चाहिँ गाउँ गाउँमा गएर घर दैलो कार्यक्रम पनि गर्नुभयो र एन्डिङ चाइल्ड म्यारेज अवेरनेस चाहिँ क्रिएट गर्नुभयो। र हामीले जनताको अर्को कार्यक्रममध्ये हामी चाहिँ अवार्ड, स्कलरसिप अवार्ड्सहरू पनि छन् र चारवटा क्याटेगोरीमा एउटा क्याटेगोरी छ young women in public affairs. यो चाहिँ कस्तो भन्दाखेरि युवाहरू जो चाहिँ लिडरसिप रोल खेलिरहेछ, जसले चाहिँ सोसाइटीमा र पब्लिक कम्युनिटी सर्भिसहरू गर्दैछन्, उहाँहरूलाई दिने। सो प्रशंसाको नाम चाहिँ थियो 10-12 जनाको एप्लिकेसनमध्ये प्रशंसा एकदम प्रभावकारी, we felt she was very empowered and doing good work भनेर हामीले चाहिँ उहाँलाई छान्यौँ र उहाँको एप्लिकेसन चाहिँ हामीले डिस्ट्रिक्टमा पठायौँ। डिस्ट्रिक्टले पनि among all the 5 countries, Sri Lanka, Nepal, Bangladesh and India, उहाँले जित्नुभयो।
ओके,
अनि त्यहाँबाट इन्टरनेसनलमा पठाउँदाखेरि 32 एप्लिकेसन्समा 10 जनालाई दिनेमा नेपाल पनि पर्यो र हामीलाई धेरै खुसी लागेको छ। गौरवको कुरा हो यो एउटा नेपाली युवाले यस्तो इन्टरनेसनल अवार्ड जित्नु।
एकदमै।
मिराजी, यो सायद पहिलोचोटि नेपालले जितेको अथवा नेपालीले जितेको अवार्ड पनि हो क्यारे, होइन?
हजुर,
अनि अब यहाँको अघि यहाँले भन्नुभएको थियो 2 वर्षको कार्यकाल हुन्छ यो जोन्टा क्लब अफ काठमाडौँ, यहाँ नेपालको जुन यसले रिप्रेजेन्ट गर्छ जोन्टा इन्टरनेसनलको, यहाँको अब आउँदो कार्यकालमा के के नयाँ काम गर्ने तपाईँहरूले प्लान बनाउनु भएको छ, के नयाँ इनिसिएसन्सहरू दिँदै हुनुहुन्छ त तपाईँको टेन्योरमा?
हामीले चाहिँ यो कन्टिन्युटी नै दिन्छौँ।
हजुर
हाम्रो महिलाहरूको मुद्दाहरू हक हितको लागि लड्ने, हामीले चाहिँ भाइलेन्स कम्ब्याट गर्ने, चाइल्ड म्यारेज प्रिभेन्सन, एडुकेसन जरा हो यसको।
हजुर।
एडुकेसन र सोसियल जुन स्टिग्मा छ त्यसलाई हटाउने कोसिस। एडुकेसन बिना चाहिँ चाइल्ड म्यारेज प्रिभेन्सन हुँदै हुँदैन र यो सोसियल स्टिग्मा जुन छ त्यसलाई पनि हटाउनु पर्यो हामीले। अब त्यो इट्स कति इन्ग्रेन छ हाम्रो कल्चर संस्कृतिमा, यो चाहिँ प्रशंसालाई पनि थाहा छ त्यो कति गाह्रो छ।
हामीले चाहिँ युवालाई लक्षित गर्ने हाम्रो टार्गेट छ, किनभने उनीहरू नै हो चेन्ज मेकर्स जो चेन्ज ल्याउँछ यस्तो। र शिक्षा बिना अथवा अवेरनेस बिना यो हुँदैन। सो हाम्रो कार्यक्रम भनेको चक्ड आउट छ, हामी महिला हिंसा विरुद्ध चाहिँ गर्छौँ र यसपालि चाइल्ड म्यारेज हो, वुमेन्स धेरै मुद्दाहरू छन्, एडभोकेसी सिटिजनसिप पनि लिएर त्यसमा पनि हामीले गर्नुपर्ने देखिन्छ। सो हाम्रो यो चल्दै जान्छ।
हजुर।
चाइल्ड म्यारेजको कुरा गरी पनि रहेछौँ, अहिले हाम्रो मुद्दा पनि यही छ भनेर पनि भनिहाल्नुभयो।
हजुर।
एउटा सानो भिडियो छ हामीसँग यसैसँग सम्बन्धित, एकचोटि हेरिहालौँ न।
बढ्न देऊ न आमा मलाई, पढ्न देऊ न बाबा मलाई, बढ्न देऊ न आमा मलाई, पढ्न देऊ न बाबा मलाई। सिन्दुर पोते चुरा होइन, सिन्दुर पोते चुरा होइन, हातमा मेरो कलम थमाई, हातमा मेरो कलम थमाई।
छोरीको उमेर 20 वर्ष नपुग्दै बिहे गरिदिएमा कानुनी अपराध मात्र होइन, छोरीको सपना र उनको भविष्यको हत्या पनि हो। छोरीलाई पढाऊ, सक्षम बनाऊ, बालविवाह रोकौं। जोन्टा नेपाल।
कस्तो मिनिङफुल भिडियो। म प्रशंसाजीलाई सोध्न पनि चाहेँ, रुकुममै बस्नुभयो, यसैमा काम पनि गर्नुभयो यहाँले।
हजुर।
हामीलाई काठमाडौँ बसेर सोच्दा अथवा कति क्राउड एउटा समूह हेर्दाखेरि अझै पनि बालविवाह छ र भनेको जस्तो पनि लाग्छ, के छ खास यथार्थ?
हजुर। बालविवाह छ र भन्नेको प्रश्नको उत्तर दिनुपर्दा I'm 18, म 18 वर्ष भयो, मेरो सब साथीको विवाह भइसक्यो, उहाँहरूको छोराछोरी हुनुहुन्छ। म 10 क्लास पढ्दाखेरि one of my friend had a miscarriage because of early pregnancy होइन। सो बालविवाह छ होइन, रुकुममा 80% छ बालविवाह। र त्यसले चाहिँ इकोनोमिकल्ली होइन, एजुकेसन वाइज, हेल्थ वाइज चाहिँ हाम्रो जुन अहिलेको जेनेरेसन छ नि युथ, त्यसलाई एकदमै पछाडि तानेको छ होइन। अनि मलाई आफै लाग्थ्यो, म लगभग 7-8 वर्षपछि गएको थिएँ क्याम्पेन गर्न सिधै होइन रुकुममा। अनि मेलामा जाँदा 12-13 वर्षको नानीहरूले चुरा पोते लगाएको, सिन्दुर लगाएको सामान्य रूपमा देख्न भेटिने। त्यसैले एकदमै धेरै नै प्र्याक्टिस हुन्छ चाइल्ड म्यारेज चाहिँ होइन, रुकुम, सल्यान, जाजरकोट, रोल्पा जस्तो ठाउँहरूमा चाहिँ। हजुर।
अनि आफूले तपाईँले यो कार्यक्रममा आउनुभयो, अब यो अवार्ड पाएपछि चाहिँ तपाईँले आफ्नो एउटा भिजन के बनाउनु भएको छ त? जोन्टासँग तपाईँ मिलेर काम गर्ने त छँदैछ, तर आफ्नो एज अ भोलिको तपाईँको आफ्नो एउटा भिजन के छ?
सो यो चाहिँ 2 इयर्स अगाडि नै आएको भिजन हो होइन। जब चाहिँ क्याम्पेनमा गएँ, बाल विवाह के हो नै थाहा थिएन मलाई, रिलेसनसिप के हो थाहा थिएन होइन। I was just 16 years old. अनि त्यसपछि when I went there, अनि त्यहाँ गइसकेपछि काम गरेपछि घर दैलो सबको घरमा गएर कुरा गरिसकेपछि अनि जसले बालविवाह अपहरण विवाह गर्नुभएको छ उहाँहरूलाई नै यो गर्नु नराम्रो हो भनिसकेपछि I realize, oh, this is a lot of responsibilities होइन, जो चाहिँ मैले लिएको छु। हो त्यतिखेर I decided that child marriage is not something that we can end with in one year or with two campaigns. It's a long-term project, होइन। So my personal goal is within 10 years, I want to end child marriage from Rukum. So रुकुममा and भयो भने एउटा इक्जाम्पल होस् अरू जिल्लाहरूमा पनि, ए रुकुममा त एउटा हुन्छ नि किशोरी वा एउटा वुमेन होइन, यङ वुमेनले यस्तो गर्नुभयो, मेबी हामी पनि गर्न सक्छौँ कि भने अरू युथलाई पनि इन्सपायर होस्। सो 10 इयर्समा एन्डिङ चाइल्ड म्यारेज। हजुर
डेफिनेटली कहीँ न कहीँबाट सुरु गर्नै पर्छ।
हजुर हजुर।
यहाँले यस्तो राम्रो कामको सुरुवात गर्नुभएको छ, हामी सबैको सपोर्ट यहाँलाई छ।
धन्यवाद।
मिराजी, फेरि एकचोटि जनता क्लब अफ काठमाडौँको कुरा गर्नुपर्दा 5 वर्ष भयो भन्नुभयो यहाँले यो भएको, हामीले के के चेन्जेस देखेका छौँ त जनताले को थ्रुबाट?
अब चेन्जेसको कुरा गर्दाखेरि, इम्प्याक्टको कुरा गर्दाखेरि अब सानो भए तापनि हामीलाई चाहिँ सन्तोषजनक भएको छ। जस्ता कि अब अडल्ट लिट्रेसीमा महिलाहरूले के भन्नुभयो भने ओहो अब त हामीले लेप्चे लाउनु पर्दैन, हामी त साइन गर्न सक्छौँ। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ हामी हस्पिटल जाँदाखेरि चाहिँ हामीले पहिला ए नानी त्यो पाँच नम्बर कक्षा कहाँ छ, कोठा कहाँ छ भनेर सोध्नु पर्ने थियो। अहिले त हामी हेर्दै जाँदाखेरि त आफै हामी जान सक्यौँ। त्यस्ता कुराहरू आउँदाखेरि र यो जुन फाइट ब्याक कार्यक्रम छ, महिलाहरूले मेरो नातिनीले पनि हिजो भन्दै थियो कि मलाई पनि यो फाइट ब्याक सिकाइदिनु पर्यो। अब मेरो प्रेसिडेन्ट इलेक्ट सीमाले भन्दै थियो कि यो कार्यक्रम चाहिँ हाम्रो टाइममा हुँदा भएको भए कति हुन्थ्यो। म दिल्लीमा पढेको रे उहाँले, अनि त्यहाँ धेरै चाहिँ केटाहरूले एकदमै जिस्काउने त्यो दिल्लीमा हुन्थ्यो। मैले यो फाइट ब्याक कार्यक्रम सिकेको भए म पनि एम्पावर्ड हुन्थेँ भनेर यस्ता कुराहरू आउँदाखेरि हामीलाई चाहिँ धेरै सन्तोषजनक हुन्छ। र अब यो जुन हामीले चाहिँ बसमा पनि गरेँ, त्यहाँ पनि फिडब्याक धेरै आयो कि हामीलाई धेरै ह्यारेसमेन्ट हुन्छ। त्यहाँ पनि पक्कै केही चेन्ज त आयो होला, त्यो इम्प्याक्ट होइन।
एकदमै।
अर्को एउटा जोन्टाले गरेको ठुलो कुरा चाहिँ हामीले भाइलेन्स अगेन्स्ट वुमेन कहाँ हुन्छ त धेरै जस्तो, किन हुन्छ भन्दाखेरि टोयलेटहरू नभएर भएको पनि धेरै देखिएको छ। अब एकचोटि यसरी आँखा चिम्लेर मैले सम्झिँदाखेरि टोयलेट भएन भने त मेरो जिन्दगी, हाम्रो जिन्दगी कति गाह्रो हुन्छ। गाउँघरमा चाहिँ आफ्नो लाज सरम पचाएर उनीहरू खेतमा जानुपर्छ। हामीले प्रिमियर अफ टोयलेट एक प्रेम कथा र प्याडम्यानको पनि हामीले प्रिमियर गऱ्यौँ। र हामी चाहिँ जोन्टाको 5 वर्षको कार्यकालमा हामीले 32वटा टोयलेटहरू हामीले बनाइसकेका छौँ। सिन्धुपाल्चोकमा, गोलढुङ्गा, पशुपतिमा पनि बनाइदिएका छौँ र विभिन्न ठाउँहरूमा चितवन, अहिले चितवनमा बनाइराखेका छौँ। र कहिलेकाहीँ मान्छेहरूले यो टोयलेट लेडिजहरू पनि भन्छन्, तर toilet is a basic necessity
Right.
हो,
हाम्रो गाउँघरमा पनि। र जुन युवाहरू, केटीहरू जुन चाहिँ स्कुल 4 दिन जाँदैन, मेन कारण त टोयलेट नभएर।
हजुर
त्यसकारण चाहिँ जुन जुन स्कुलहरू बनिरहेछ त्यहाँ चाहिँ टोयलेटहरू सक्दो हामी गर्छौँ।
हजुर
र हामीसँग कुनै पैसा भएर हामीले कुनै डोनेसन आएर पनि गरेको होइन। हाम्रो यो पैसा चाहिँ सबै हाम्रो फन्ड रेजिङ, नेपालीहरूबाट नै फन्ड रेज गरेर हामीले चाहिँ यो बनाइरहेका छौँ।
हजुर हजुर, एकदम राम्रो।
हजुर।
हामीलाई आज धेरै कुरा सिक्न पाइयो र प्रशंसाजी तपाईँले पनि एकदम सानो उमेरमै यति राम्रो काम गर्नु भएको छ, तपाईँको लागि धेरै धेरै धन्यवाद र शुभकामना।
हजुर। हजुर। धन्यवाद। हजुर।
र मिराजी, यहाँलाई पनि जोन्टा क्लब अफ काठमाडौँको आगामी केही पनि कार्यक्रममा गुड मर्निङ नेपाल हामी सबैजना सहयोग गर्न तत्पर छौँ।
हजुर।
धेरै धेरै शुभकामना।
And thank you so much for your time.
Thank you so much. हजुर।
र यो छोटो र एकदम सन्देशमूलक कुराकानीको साथसाथै आज हाम्रो इङ्ग्लिस समाचारमा जाने बेला भइसकेको छ। भोलि बिहान 8 बजे फेरि शुक्रबार मर्निङ चाहिँ गुड मर्निङ नेपाल लिएर हामी आउने नै छौँ। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।
Thank you.
Thank you.
नमस्कार।
Hi, thanks for watching us, Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.